बस्छ? कहाँबाट पठाएको? येशूले के भने, म मसीहा हुँ। मसीहा भनेको के हो? म्यासेज ल्याउनेवाला, यानि कि हाम्रो भाषामा हुलाकी। सुन्नु है, येशूले के भने, म एउटा हुलाकी हुँ, त्यो चिठी लिएर आएको तिम्रो पासमा। त्यसैले चिठी पठाउने को कहाँ बसेको छ? हुलाकीले चिठी लिएर आयो हाम्रो, त चिठी कसले दिएको, कहाँको ठेगानाको चिठी छ? त हामीले सोध्यौँ भने उत्तर के होला भन्नु त? त्यति पनि सोध्दैनौँ नि त हामी, किन सुन्यो होइन। त्यसैले हाम्रो दर्शन यति गहन छ, वेद यति गहन छ, पुराण यति गहन छ, ऋषिमुनिहरूले यति धेरै खोज्नु भएको छ, तर हामी त्यो खोजतिर जाँदैनौँ। किन? भ्याए पो झन्। अनि त एक दिन कसो कसो मन्दिर पुगेको, एकछिन नाच्न पायौँ भने त मजा आयो, नभए त के ल्याङ ल्याङ गरिराखेको, कति बेला सक्छ कराएर, खै त नाच्न पाइएन। ननाच्नु भनेको होइन, तर पहिला बुझेर आनन्द लिएर नाचौँ, उमङ्ग लिएर नाचौँ, बुझेर नाचौँ, कति आनन्द हुन्छ। तर हामीले नबुझेको कारण आज हाम्रो घर घरमा आएर ए हेर्नु न कति दुःख परेको छ बिचरा, यसो तपाईँलाई दुःख परेको छ, कसलाई दुखेको छैन जो। अनि ए लो तपाईँ बाइबलमा विश्वास गर्नुहोस्, टाउकामा राख्नुहोस्, येशूमा विश्वास गर्नुहोस्, तपाईँ त फुङ्ग शरीर, तपाईँ भर्खरको हुनुहुन्छ भने चाहिँ हामी टिपटिपे राखिहाल्छौँ। अब त बिस्तारै बिस्तारै बन्धनमा ल्याइहाल्यो, स्वीकार गऱ्यौँ। त्यसैले हामी किन भन्दा आफूभित्रको खोज गरेनौँ। अस्ति मैले एउटा कथा तपाईँलाई भने होला कि त्यो नास्ता बेच्नेवालाले के गरेछ, हिरा त लोहोरो बनाएर मसला पिन्दो रहेछ कि करोडौँको हिरा त आफैसँग छ, तर बिचरा त्यही हिराले मसला पिनेर दुई पैसाको नाफा खोज्दैछ भने जस्तो हामीसँग त हिरा छ, यी ग्रन्थहरू हाम्रा हिरा हुन्, हाम्रा शास्त्रहरू, तर हामी ती हिरालाई फ्याँक्दैछौँ अनि अलिअलि भएको खोज्दैछौँ। बिचरा उहाँहरूमा भौतिक ज्ञान, पश्चिममा भौतिक ज्ञान विकास भयो, भौतिक विज्ञानको विकास भयो, पूर्वमा अध्यात्म विज्ञानको विकास भयो, तर अध्यात्म ज्ञान विकसित ज्ञान हामीले खोजेनौँ। अनि के गर्यौँ बिचरा त्यहाँ त थोरै भए पनि काफी भयो नि। के लेखेको छ बाइबलमा भन्दा तपाईँले आफूले गरेको दुष्कर्मलाई पश्चाताप गर्नुहोस्, प्रभुले क्षमा दिनुहुन्छ, यति दिएको छ। तर खोज्नुहुन्छ भने एउटा कुरा चाहिँ छ है, खोज्नुहुन्छ भने ओल्ड टेस्टामेन्ट खोज्नुहोस्। हाम्रो घरमा आउनेहरूलाई सोध्नुहोस् कि तपाईँसँग पुरानो करार छ? न्यू टेस्टामेन्ट त छ, तर ओल्ड टेस्टामेन्ट छ? सोध्नुहोस् त। ओल्ड टेस्टामेन्टमा पुग्न बाँकी नै छ कि ओल्ड टेस्टामेन्टमा एउटा शब्द छ, के भनेको छ कि त्यो गडभन्दा परतिर केही छैन। ओल्ड टेस्टामेन्ट येशूले नै भनेको हो। न्यू टेस्टामेन्ट त के हो? येशूका चेलाहरूले, मत्तीले, क्रुसोले, यूहन्नाले आदिले बताएको कुरा मात्रै छ त्यहाँ। तर ओल्ड टेस्टामेन्टमा येशू के भन्छन्? In the beginning was the word, the word was with God, the word was God. यानि कि यो कुनै जगत केही थिएन, त्यति बेला एउटा गड थियो। In the beginning, first of all, जति बेला यो केही पनि थिएन त्यति बेला पनि वाज the word, एउटा शब्द थियो। के थियो? The word was with God, त्यो शब्द गडसँग थियो। के थियो? The word was God, यानि कि एउटा गड मात्रै थियो, कि एक गड। अनि यही शब्द त वेदले भन्यो, ना सदाशित नो सदाशित नासित गजो व्योमो परो यत, न सत्य थियो न असत्य थियो, न पृथ्वी थियो न जल थियो न तेज आकाश वायु, केही पनि थिएन। के थियो? एक सच्चिदानन्द स्वरूप परमात्मा। वेदले पनि त त्यही भन्यो नि, होइन र? तर खोज्यौँ भने है, हामीसँग यस्तो हिरा बोकेको हामी, अनि बिचरा काँचको टुक्रामा मक्ख परेको नि। तर दिने तरिका चाहिँ अलिक मिठो रहेछ क्या। त्यही काँचको टुक्रामा पनि, त्यो काँचको टुक्रा पनि एउटा हामी तिन पाटे एउटा उयो बनाउँथ्यौँ नि, के बनाउँथ्यौँ, के भन्छ त्यसलाई?
एउटा उसको तीन पाटे बनाएर पछाडि प्लास्टिक लगाएर अनि त्यो काँचको टुक्रा हाल्दा झिलिली परेको देख्थ्यौँ नि चारैतिर, हेरेको हो? त्यसलाई के भन्छ? हो, त्यस्तै गरी उनीहरूले बाँड्ने कला सिके। हामीले गुटमुट्याएर राख्यौँ भित्र, है कसैले हेर्नै हुँदैन, पढ्नै हुँदैन। आज जर्मनकाले वेद पढ्यो अरे भन्दा हामी मक्ख पर्छौँ, बेलायतले वेद पढ्यो अरे भन्दा मक्ख पर्छौँ, अङ्ग्रेजहरूले वेद पढ्यो अरे भन्दा हामी भक्क पर्छौँ। तर हाम्रो छिमेकीलाई वेद पढ्न हामी दिँदैन, है यसले पढ्न हुँदैन, यही त हाम्रो कमजोरी छ। ए नारीले पढ्नै हुँदैन भनेर फेरि बौलाउन थाल्यो। होइन, त्यो त लेखेका छन् नारीहरूले। त्यसैले हामीले त्यस चिजलाई बन्द गरेर राख्यौँ, त्यस चिजलाई अगाडि दिन दिएनौँ। त्यसैले ध्यान दिनु होला, यहाँ बडो गहन कुरा छ कि एक दिन यो शरीरलाई छोड्नुपर्छ, त्यति बेला म कहाँ जान्छु होला? बोले कृष्ण कन्हैया लाल की। यो शरीरलाई छोडेको बेला म कहाँ जान्छु होला, म तत्त्व के होला, मलाई दिने त्यो चेतन के होला कि जब यो शरीर डेड बडी बन्छ, म आँखाले देख्दैछु भनेको डेड बडीको पनि आँखा हुन्छ, देख्छ? डेड बडीको पनि कान हुन्छ, सुन्छ? शङ्ख बजाउँदा सुन्छ? लासले सुन्दैन। लासको पनि कान हुन्छ, लासका पनि आँखा हुन्छन्, लासको पनि छाला हुन्छ, आगो लगाउँदा आथा भन्छ? अनि केले देख्दैछ त यहाँ?
भन्दैन।
अहिले चाहिँ केले देख्दैछ, केले बोल्दैछ, केले चलाउँदैछ? बस त्यति खोजेर हेरौँ त।
त्यही प्राणको होला, त्यही प्राणको त्यही।
हामी आजैदेखि सुरु गर्छौँ आफूलाई बुझ्न। हामी भुलिराखेका छौँ। हामीले पढ्यौँ स्कुलतिर के आँखाले देख्छ मात्रै पढ्यौँ है, तर आँखाको माध्यमबाट देख्नेवाला तत्त्व त मेरो आत्मा हो। यो चिन्तन। तर यो शरीर के हुँदो रहेछ? यो आँखा गल्छ, शरीर गल्छ, त्यो आत्मा गल्दैन। त्यो आत्माले त आफ्नो काम गरिरहन्छ। न जायते म्रियते वा कदाचिन नायम भूत्वा भविता वा न भूय, आत्मा मर्दैन। श्री देवचन्द्रजी महाराजले सोच्नुभयो कि अब मैले मेहराजको तनमा रहेर कार्य गर्नु छ, यो देवचन्द्र रूपी तनलाई छोड्नु छ, किनभने यसले अब काम गर्न सक्दैन। तर त्यहाँ प्राप्त गर्नका लागि पनि त सिलसिला चाहियो। भन्नुभएछ, जाओ गएर अब मेहराजलाई बोलाएर लिएर आओ। एकैचोटि दिनु न हौ, सजिलो हुन्छ। एउटा एउटा दियो भने त सबै हेरेको हेरेकै। बोलो कृष्ण कन्हैया लाल कि त्यहाँ हाल्नु कि ड्याममै, अनि सबै लगेर दिनु न। एकजना दह्रोलाई बोलाउनु अनि उठाएर लगेर दिनुहुन्छ। तपाईँहरू चाहिँ यता फर्किनु है, फेरि सिलसिला पुरा बुझ्नु पनि पर्यो नि त। त सोच्नुहुन्छ अनि भन्नुहुन्छ आफ्नै छोरा बिहारीजीलाई जाऊ जाऊ गएर बोलाएर लिएर आऊ मेहराजलाई। बिहारीजीलाई डर छ के को? अस्ति बालबाईलाई भनेर झुक्क्याएको थियो नि त, भोलि मेरो पोल खोल्छ होला। हेर्नुहोस्, एउटा झुटलाई सत्य बनाउनका लागि एउटा झुट कुरालाई छल्न अरू हजारौँ झुट बोल्नु पर्ने हुन्छ। ध्यान दिनुहोस् है, एउटा गल्तीलाई छल्नका लागि अरू धेरै गल्ती गर्छ मान्छेले, हो कि होइन भन्नु त? एउटा कमजोरी गरेको होला, तर त्यो कमजोरीलाई छल्नका लागि अरू कति झुटो बोल्नुपर्छ। त्यसैले आज बिहारीजीले एउटा गल्ती त गरिहाले, अब उनलाई डर छ कि सत्य खुल्यो भने म बर्बाद हुन्छु। त्यसैले बिहारीजीले जानुभयो अनि गएर भन्नुहुन्छ मेहराजीलाई भेटेर कि मेहराजीले भन्नुभयो पिताजीको खबर के छ? पिताजी अलिक बिमारी हुनुहुन्छ। ए कस्तो के छ? केही छैन, मलाई के भन्नुभएको छैन, अम्बर कस्तुरी लिएर आउनु भनेको छ। ए दबाई लिएर आउनु, हतार हतार दबाई दिएर पठाउनु भयो, कहिले बोलाउनुहुन्छ अनि जाउँ सोच छ, तर बोलाउनु भएको छैन। बोलाउनु त भयो, तर बिहारीजीले भन्नु भएन कि अब यहाँ अम्बर कस्तुरी लिएर जानुभयो बिहारीजी। फेरि अर्कोपल्ट लु जाओ बोलाओ, अर्कोपल्ट बोलाओ। देवचन्द्रजी महाराज सोच्नुहुन्छ मेरो शिष्य यानि कि मेहराज फेरि चिन्तन गर्नुहुन्छ, अरे परमधामको आत्मा यस्तो हुँदैन, मोमिनको स्वभाव यस्तो हुँदैन। मोमिन भनेको के हो? मोमिन भनेको मैनबत्ती। सुन्नुहोस् है, मैनबत्तीको स्वभाव कस्तो हुन्छ? मोमिनको, मैनको स्वभाव कस्तो हुन्छ भन्दा आफू जलेर अरूलाई उज्यालो दिनेवाला, आफू अहङ्कार भएर होइन, अहंकारी मै हुँ भन्यो भने त मोमिन जल्छ, मैन जल्छ।
उज्यालो उज्यालो।
मैन के गर्छ? आफू जलेर अरूलाई उज्यालो दिन्छ, आफू मिटाएर अरूलाई। खोज्छन् सबै सुख भनी, सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। आफ्नो अस्तित्व गुमाएर जसले जगतलाई उज्यालो देखाइदिन्छ त त्यो आत्मा नै मोमिन हो। त्यो सन्तको स्वभाव कस्तो हुन्छ रे भन्दा तुलसीदासजी भन्नुहुन्छ, अरू अरूले त के भनेछन् सन्तको परिचय, सन्तको स्वभाव त नौनी घिउ जस्तो हुन्छ भनेछन्। तर तुलसीदास भन्नुहुन्छ, आहा, म त नौनी घिउ जस्तो पनि भन्दिनँ। किन? नौनी घिउ पनि हिउँमा बस्यो भने त कठोर हुन्छ,
जाडोमा भएको हो।
चिसोको नौनी घिउ त कडा हुन्छ। तर सन्तको हृदय कहिल्यै कडा हुँदैन र कडा हृदय हुने सन्त नै हुँदैन। बोल कृष्ण कन्हैया लाल की। जसको स्वभाव कडा छ नि, मैहुपना छ, ऊ सन्त कहिल्यै बन्दैन। किनभने सन्तको हृदयमा परमात्मा बस्नुहुन्छ। परमात्मा कस्तो हुनुहुन्छ? स्वरूप सुन्दर सनुकूल सकोमल, त्यो कोमल दिलवाला र कोमल दिलमा मात्रै परमात्मा बस्नुहुन्छ। सेज बिछाउँ रुच रुच के यही तुम्हारा विश्राम। परमात्माको सेज्या त्यो कोमल स्वरूपको लागि कोमल हृदय नै चाहिन्छ। कोमल चित्त कर लीजिए, दुःख न देऊ फुल पाखड़ी, राखूं शीतल नयन। कसैलाई पनि फुलको पत्ताले हाने जति पनि दुःख नदिउँ त त्यस्तो स्वभाव पक्कै कठोर बन्दैन। अरे के भन्दैछौ मेहराज, त यस्तो छैन। सम्झिनुहुन्छ मेहराजजी कस्तो हुनुहुन्थ्यो भन्दा त उहाँ के भन्नुहुन्थ्यो? न जान हो न कोड धड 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 कोड मत्थन, मत्था मत्था कोड मुह, मुह मुह कोड जिब्भन, हितना मिणी तोही जा ताजे गुण गिनन, भाल तोही जे हिकडी तोके किन पूजन। यो सिन्धी भाषामा लेखिएको छ। सुन्नुहोस् है, सिन्धी भाषामा के भन्दै हुनुहुन्छ भन्दा मेरो गुरुदेवले म माथि कति कृपा गर्नुभयो त्यो म भन्नै सक्दिनँ। गुरुको कृपा, गुरुको गुणलाई व्याख्या गर्ने हो भने कस्तो हुन्छ अरे? एक दिन नि श्रीकृष्णले सोच्नु भएछ, यी गोपीहरूमा पनि अलिकति अहङ्कार आउँदैछ, अलिकति अहङ्कारलाई गिराउनु पर्यो। त्यसैले श्रीकृष्णले के गर्नुभएछ भन्दा पानी भर्न गोपी गएका थिए, यमुनाको किनारमा आँखा चिम्लेर बस्नुभएछ कृष्ण। गोपीहरू छक्क परे, आँखा चिम्लेर बसेको छ, कति बेला आँखा खोल्छ कृष्णले भनेर हेरेको हेरेको छन् गोपीहरू। कृष्णलाई थाहा छ यिनीहरू तडप्याउने एकछिन, नतडपिकन खोज हुँदैन। अनि गोपीहरू तडपिरहेका छन्, कति बेला आँखा खोल्छ र कृष्णले हामीलाई हेर्छ भनेर। कृष्णले आँखा खोल्नुभयो। आँखा खोल्ने बित्तिकै गोपीले सोधे, कृष्ण के गरेको आँखा चिम्लेर तपाईँले? कृष्ण भन्नुहुन्छ, अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः।
चक्षु
अज्ञान रूपी अन्धकारलाई
देख्ने।
ज्ञानको उज्यालो दिनेवाला त्यो गुरु, अज्ञान रूपी अन्धकारमा फसेको जीवलाई ज्ञानको उज्यालोको बाटो देखाउनेवाला त्यस्ता गुरुलाई म आँखा चिम्लेर ध्यान गर्दैछु। गुरु गोपीहरूले सोधे, को गुरु? के हो गुरुको परिचय? गुरुको परिभाषा बताउनुहोस् हामीलाई, कसलाई गुरु भनिन्छ भन्दा म के भनेर दिउँ गुरुको परिभाषा? अखण्ड मण्डलाकारम। गुरु त यति फराकिलो भावको हुनुहुन्छ, मानव अखण्ड मण्डल आकाश जस्तो उहाँको हृदय फराकिलो हुन्छ। व्याप्तम येन चराचरम, हो त्यस्तो सम्पूर्ण जगतै व्याप्त भएको परमात्मालाई पनि दर्शाउनेवाला, त्यस्तो अखण्ड दिव्य परमात्मालाई चिनाउनेवाला, तत्पदम दर्शितम येन, त्यस्तो दिव्य धाम दिव्य ज्ञान दिनेवाला त्यस्तो गुरुलाई मेरो नमन छ। अरे गुरु कसलाई भनिन्छ बताउनुहोस् न त, गुरुको स्तर कहाँसम्म हुन्छ बताउनुहोस् न। आज।